अहिले नै परराष्ट्र मन्त्रालयसँग जुन हाम्रो परराष्ट्र सम्बन्धी नीति छ त्यही नीतिलाई नै हामी कार्यान्वयन गर्छौँ। त्यहाँ केही कमी कमजोरी छ भने सबैजनासँग सुझाव लिएर त्यसलाई हामीले परिमार्जन गर्छौँ नै, परिमार्जन गर्नुपर्ने छ भने। तर मान्छे पछि नीति परिवर्तन हुनु हुँदैन र यो मैले आएर चाहिँ तुरुन्तै सबै नीति परिवर्तन गर्दिनँ। मैले हेर्छु, भइरहेको नीतिहरूमा सुझाव लिन्छु। यति दह्रो हामीसँग कर्मचारीको संयन्त्र छ, यति धेरै हामीसँग विज्ञहरू हुनुहुन्छ, परराष्ट्रविदहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह गर्छु। भइराखेको नीतिमा अप्ठ्यारो छ, किन ग्यापहरू छन् भनेदेखि हामी त्यसमा सुधार गर्छौँ, तर भएको नीति चाहिँ साझा एउटा बुझाइ बनाएर अगाडि जान्छौँ।
अन्तर्राष्ट्रिय फोरमहरूमा नेपालको उपस्थितिलाई अझ मजबुत बनाउन यहाँको मन्त्रालयमा।
भूमिका के हुन्छ?
त्यो मेरो एकदमै प्राथमिकतामा रहन्छ, किनभने नेपालमा हामीले अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले जसरी हामी आफू प्रस्तुत हुन्छौँ, नेपालको इमेज त्यही हो। हामीले नेपाललाई देख्ने, किनभने हामीले पनि त्यसै गर्छौँ नि त, अरू देशको मान्छेहरूले कसरी सहभागी हुनुहुन्छ त्यसैमा त्यो देशको इमेज बन्छ। त्यो भएर हाम्रो देशको इमेज बाहिर अन्तर्राष्ट्रिय फोरमहरूमा सुदृढ हुन्छ। तर मलाई अब यो अन्तर्राष्ट्रिय फोरमको कुरा गर्नुभयो, मेरो प्राथमिकतामा चाहिँ पहिलो प्राथमिकता भनेको परराष्ट्र मन्त्रालयले नेपालमा जनतालाई पुर्याउने सेवा सुविधालाई सहज बनाउने कसरी। अहिले ठुलो ठुलो इस्युहरू आइरहेको छ, हामीसँग देखिराख्नु भएको छ, नागरिकता हाम्रो यो पासपोर्टकै ठुलो इस्यु बनिरहेको छ होइन। त्यो भएर हामीले परराष्ट्रले जनतालाई पुर्याउने सेवालाई कसरी सहज बनाउने भन्ने मेरो पहिलो प्राथमिकता चाहिँ त्यता हुन्छ। त्यसपछि दोस्रो प्राथमिकता भनेको नेपालमा विभिन्न विदेशी संस्थाहरूको कूटनीतिक नियोगहरू हुन्छन्। म पनि एउटा कूटनीतिक नियोगमा काम गरेर आएको मान्छे हुँ र मलाई कसरी हाम्रो कूटनीतिक नियोगहरू नेपालमा बसिरहेका विदेशबाट आएका कूटनीतिक नियोगहरूलाई हामीले कसरी समन्वयमा काम गर्न सक्छौँ, कसरी उहाँहरूबाट बढीभन्दा बढी हामी फाइदा लिन सक्छौँ without compromising our national interest, त्यसमा हामी कसरी सम्बन्ध सुदृढ गर्न सक्छौँ, कसरी हामीले विकासका योजनाहरूलाई पनि ल्याउन सक्छौँ, कसरी वैदेशिक कूटनीतिलाई दह्रो बनाउन सक्छौँ उहाँहरूसँग, त्यो अर्को प्राथमिकतामा रहन्छ। र अर्को प्राथमिकता भनेको चाहिँ म एउटा चाहिँ कूटनीतिक नियोगमा काम गरेर आएको मान्छे, त्यहाँभित्र पस्दाखेरि चाहिँ हामीलाई त्यहाँको एम्बासडरले जहिले पनि के भन्नुहुन्थ्यो भने यो एम्बासीमा, यो राजदूतावासमा मेरो देशका मान्छेहरू आउँदाखेरि घर फिल गर्नुपर्छ भन्नुहुन्थ्यो। मलाई पनि त्यस्तै लाग्छ। म पनि बाहिर जाँदाखेरि नेपालको एम्बेसीभित्र छिर्दाखेरि मलाई घर महसुस हुनुपर्छ, म सुरक्षित भएको महसुस हुनुपर्छ। र मैले एउटा मेरो प्राथमिकता भनेको चाहिँ हाम्रा एम्बासीहरू जुन विदेशभरि रहेका छन्, थुप्रै ठाउँमा रहेका छन्, त्यहाँ कसरी हामीले त्यहाँ भएका नेपालीहरूलाई सहज पहुँच गराउन सक्छौँ, कसरी उनीहरूलाई सुरक्षित महसुस गर्न सक्छौँ र नेपाल घर आएको महसुस होस्, राजदूतावासमा छिर्दाखेरि घर आएको महसुस होस्, त्यो कसरी गर्न सक्छौँ, त्यो विषयमा पनि हामी छलफल गरेर त्यो सेवा सुदृढ बनाउँछौँ, सूचनाको पहुँच बढाउँछौँ र कसरी हुन्छ उहाँहरूलाई सेवा गर्छौँ। यसरी तिनवटा प्राथमिकता चाहिँ मैले सोचेको छु।
त्यसरी सीमा विवादका कुराहरू पनि छन् त, पटक पटक आइरहने, यसलाई चाहिँ कसरी सम्बोधन गर्नु?
I think अहिले टु अर्ली यो मैले यो कुरा गर्नको लागि। मैले सीमा विवाद सम्बन्धी चाहिँ धेरै बुझ्नु नै पर्छ, कुरा गर्नु नै पर्छ। मभन्दा अगाडिको धेरै नेतृत्वले यो विषयमा धेरै समय गुमाउनु भएको छ, उहाँहरूसँग बसेर छलफल गरेर हामीले के गर्न सक्छौँ। अहिले नै मैले सीमा विवाद जस्तो महत्त्वपूर्ण विषयमा यही गर्छु भनेर भन्न सक्दिनँ। हामीले चाहिँ यो विषयमा पनि अध्ययन त गर्छु नै र के गर्न सकिन्छ योगदान, नेपालको नेसनल इन्ट्रेस्टलाई कम्प्रोमाइज नहुने गरिकन मेरो काम हुन्छ।